आदरणीय दर्शकवृन्द, यसरी संवैधानिक निकाय लोकसेवा आयोगले सार्वजनिक गरेको विज्ञापनमाथि संसदीय समितिले खारेज गर्न पाउँछ कि पाउँदैन, त्यो निर्देशन दिन मिल्छ कि मिल्दैन भन्ने कानुनी पाटो निकै अन्यल बन्दै गएको छ। त्यसैले पनि अब 85,000 युवाहरू जो विज्ञापनपछि आवेदन दिइसकेका छन् उनीहरू समेत आक्रोशित बनेको अवस्था छ। सँगसँगै सङ्घीय कानुनको अभाव र प्रदेशले लोकसेवा आयोग नबनाइसकेको सन्दर्भमा सङ्घीय लोकसेवाले निकालेको विज्ञापन कानुन सम्मत थियो भन्ने र कानुन सम्मत छ भन्ने प्रावधान र संसदीय समितिको खारेज निर्देशन कानुनी पाटो भएको हुनाले यसको निकास के हुन सक्छ, यसको कानुनी उपचार कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी विज्ञसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। संविधानविद डाक्टर विपिन अधिकारीसँग हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। डाक्टर साहब,
हेलो,
हजुर डाक्टर साहब, स्वागत छ प्राइम न्युजमा।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, यो लोकसेवा आयोगको विज्ञापन प्रकरण र त्यो विज्ञापन सार्वजनिक भएपछि संसदीय समितिले दिएको खारेजीको निर्देशन यो कानुन सम्मत हो कि होइन भन्ने जिज्ञासा आम नागरिकले राखिरहनु भएको छ। प्रश्न पारिदिउँ न डाक्टर साहब।
यो संसदीय समितिहरूको क्षेत्राधिकार भनेको राजनैतिक क्षेत्राधिकार हो, त्यो संसदीय क्षेत्राधिकार हो। संसदले कुनै पनि विषयवस्तुमा आफ्नो चाहिँ धारणा राख्न सक्दछ, छलफल गर्न सक्दछ र आवश्यकता अनुसारको निर्देशन दिन सक्दछ, तर त्यो राजनैतिक निर्देशनहरू हो। एकाहरू हामी जुन लोकसेवा आयोगको कुरा गर्दैछौँ, लोकसेवा आयोग भनेको संवैधानिक रूपमा एउटा स्वतन्त्र आयोग हो। अब यसले गर्ने काम कारबाहीहरू आफ्नो एउटा स्वतन्त्रताको मापदण्ड अनुसार गर्दछ। त्यस हुनाले संसदले दिएको जुन निर्देशन छ त्यसलाई लोकसेवा आयोग या कुनै पनि संस्थाले चाहिँ कुनै पनि हिसाबले त्यसलाई तपाईँको अदालती आज्ञा आदेश पूर्जीका रूपमा कार्यान्वयन गर्ने भन्ने होइन। अब उसले पुनर्विचार गर्न सक्दछ, हेर्न सक्दछ, त्यसका बारेमा आफ्नो दृष्टिकोण कायम गर्न सक्दछ, तर अदालतको आदेश सबै कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। त्यस्तो संवैधानिक व्यवस्था होइन।
डाक्टर साहब, अनि यो संविधान विपरीत अथवा संविधानको मर्म भावना अनुरूप भएन, समावेशी भएन भन्ने कुराहरू पनि आइरहेका छन्। समावेशी नभएकै आधारमा यो विज्ञापन खारेज हुने आधारहरू छन् र डाक्टर साहब?
संवैधानिक रूपमा भन्नुभयो भने अब देश सङ्घीय भइसकेको परिस्थिति छ। देशमा अब कर्मचारी प्रशासन सङ्घीय मापदण्डका आधारमा मात्र हेरिँदैन। अब देशमा चाहिँ जुन रूपमा हामी प्रदेश र स्थानीय सरकारहरू कायम भएका छन्, संविधानले उनीहरूलाई आफ्नो चाहिँ एउटा नियुक्तिका चाहिँ एउटा प्रत्याभूतिहरू दिएको छ। अब सङ्घीय सरकारले कानुन बनाएन, मापदण्ड कायम गरेन भन्ने आधारमा उनीहरूको जुन संवैधानिक अधिकार हो त्यसलाई पन्छाउन त सकिँदैन। तर अब जसरी चाहिँ लोकसेवा आयोगबाट काम कारबाही भएको छ त्यसबाट प्रष्ट रूपमा के देखिन्छ भने 9000 भनेको धेरै ठुलो सङ्ख्या हो र यति ठुलो भर्ना यदि लिइने हो भने निश्चित रूपमा केही वर्षसम्म चाहिँ फेरि त्यो प्रक्रियामा जान नसकिएला। त अब संविधानकै यदि आशय हेर्नुभयो भने यो नियुक्तिमा प्रदेश र स्थानीय सरकारको चाहिँ अधिकार छ र त्यो अधिकारको कुरो चाहिँ बुझेर अनि त्यस बमोजिम काम कारबाहीहरू अगाडि बढाउनु पर्ने अवस्था थियो। यदि त्यो गर्न सकिएको अवस्था थिएन भने पनि कम्तीमा पनि तपाईँको प्रदेश सरकार र स्थानीय सरकारको हकमा चाहिँ त्यो जुन कन्स्टिट्युएन्सी छ त्योसँग सहकार्य गर्नु पर्थ्यो। अब अहिले चाहिँ के देखियो भने एउटा वैधानिकताको प्रश्न छ। त्यो वैधानिकताको प्रश्नको जवाब केवल अदालतले दिन सक्दछ। त्यो यो केवल संसदीय समितिले दिएको आधारमा लोकसेवा आयोगले आफ्नो काम कारबाही रोक्नु जरुरी हुँदैन। तर यदि संवैधानिक चाहिँ प्रश्नमा यो यदि अदालतले विचार विमर्श गर्यो भने अनि संवैधानिकताको प्रश्न चाहिँ यहाँ आउँछ।
डाक्टर साहब, यसमा संसदीय समितिले दिएको निर्देशनमा लोकसेवा आयोगको विज्ञापन खारेज गरेर त्यहाँ आवश्यक कर्मचारीहरू करारमा नियुक्ति गर्नु भन्ने जुन निर्देशन छ नि, यो कानुन सम्मत हो?
अब यस्तो करारमा चाहिँ के भने पद्धति नभए पनि अहिलेको चाहिँ प्रणालीमा करारमा नियुक्ति गर्न सकिन्छ। अब एउटा कुराका लागि विज्ञापन दिने, अर्को कुराका लागि अनि त्यसपछि एउटा निकास दिने भनेर भन्दाखेरि त्यो चाहिँ आवेदकहरूको तर्फमा चाहिँ त्यसलाई एउटा आपत्तिजनक भन्न सकिन्छ। तर चाहिँ संसदीय समितिले दिएको जुन उसको निर्देशनको भाका छ, उसले चाहिँ रोक्नु भन्नुको अर्थ के हो भनेदेखि जब लोकसेवाको पद्धतिबाट अब यो कारवाही अगाडि बढ्छ त्यो त तपाईँको थायी कर्मचारीहरूको हकमा हो र थायी कर्मचारीहरूलाई त्यो रूपमा गर्न सक्ने यदि अधिकार छैन सङ्घीय सरकारको भने अब स्थायी यो अहिलेको आवश्यकता पूर्ति गर्ने कुरो त करारका आधारमा पनि गर्न सकिन्छ भनेर जुन भनेको छ, अब त्यो त सही नै हो, त्यसमा कानुनी रूपमा त्यो गर्न सकिन्छ।
डाक्टर साहब, अर्को एउटा प्रसङ्ग के भने यो 85,000 आवेदकहरूले निवेदन दिइसकेका छन् यो लोकसेवाको विज्ञापनका लागि र यत्रो ठुलो आवेदन आइरहँदा र 9,161 स्थानीय तहमा कर्मचारीको आवश्यक परिरहेको भन्ने समाचार विज्ञापनमा उल्लेख गरिएको छ। त्यो आवेदन त्यत्रो आवेदन आइरहँदा भोलि यो कथम कदाचित यो लोकसेवाको विज्ञापन खारेज भयो भने त्यो 85,000 म्यान पावर अथवा युवा शक्ति चाहिँ आक्रोशित हुने भए यिनीहरूको कानुनी उपचार चाहिँ के हुन सक्छ डाक्टर साहब?
अब यस्तो छ, आक्रोशित के छ भने सबैको गुनासो हुन सक्दछ त्यो प्रक्रियामा, तर अब कानुनको शासनको जहाँ पद्धति हुन्छ त्यहाँ सरकारले गरेका काम कारबाहीहरू जब चाहिँ कानुनको मापदण्ड बमोजिम हुँदैन त त्यसलाई सुधार गरिन्छ। अब त्यो के हो भने व्यक्तिगत आक्रोश भन्दा पनि एउटा हाम्रो प्रणालीको कटिबद्धताको कुरो हो र कतिपय कुराहरू जुन भए गरेका छन् त्यसलाई अदालतले उल्ट्याएको छ नि, त्यसलाई व्यक्तिगत रूपमा लिने भन्दा पनि त्यो त प्रणालीगत कुराहरू हो।
अब यसमा हामीले अलिकति संयमता अपनाउनु पर्ने, आम नागरिकले पनि के भने एकातर्फ समावेशी भएन भनेर
संयमता अपनाउने पनि र के छ भने भविष्यमा काम कारबाही गर्दाखेरि सङ्घीय जुन एउटा शक्तिको विभाजन गरिएको छ, जसरी चाहिँ नेपालको राज्य शक्तिलाई तीन तहका सरकारहरू बीच बाँडफाँड गरिएको छ, हो त्यसको पवित्रतामा सङ्घीय सरकार आबद्ध हुनु पर्यो, त्यसप्रति कटिबद्ध हुनु पर्यो र अनि त्यसपछि यस्ता गल्तीहरू हुँदैनन्।
हजुर,
र यो चाहिँ के हो भनेदेखि तपाईँ संविधानले के जुन ब्ल्याक एन्ड व्हाइटमा एउटा किसिमको चाहिँ स्तरमा चाहिँ आफ्ना प्रावधानहरू उल्लेख गरेको छ, प्रयोग गर्दाखेरि अलग हिसाबले गऱ्यो भने जे संविधानमा छ त्यो रियालिटी अफ पावर चाहिँ त्यस बमोजिमको हुँदैन। त्यो नहुनु भनेको त हामी संविधानको कार्यान्वयनमा पनि कमजोरी आउनु हो र त्यसलाई त्यो रूपमा लिनुपर्दछ जस्तो लाग्दछ। किनभने यो कुरो केवल केही चाहिँ आवेदकहरूको कुरो मात्र होइन, त्यो त संवैधानिकताको प्रश्न पनि हो। अब असंवैधानिक हुँदा कति चाहिँ स्टेक होल्डरहरू होलान्, त्यसको अर्थ संवैधानिक बाटो छोड्ने भन्ने हो र?
धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संविधानविद। लोकसेवा आयोगले सार्वजनिक गरेको विज्ञापन र संसदीय समितिले दिएको निर्देशन, यो दुवैको द्वन्द्व यतिखेर चलिरहेको छ र यो द्वन्द्वको निकास हो अदालत, र अदालतले मात्र लोकसेवा आयोगको विज्ञापन खारेज गर्न सक्छ, समितिको निर्देशनले खारेज हुन सक्दैन। त्यसैले पनि आवेदनकर्ताहरूले उत्तेजित भएर प्रदर्शन गर्नुपर्ने आवश्यकता यतिखेर देखिँदैन र कानुनी बाटाहरू छन् र त्यो कानुनी बाटाहरू सक्रिय हुने क्रम पनि अब सुरु भइसकेको छ भन्ने जानकारी संविधानविद डाक्टर विपिन अधिकारीले हामीलाई दिनुभयो।